नमस्कार, म सरस्वती पुजारी भरतप्रसाद भट्ट र सङ राइटर पनि हुँ। मैले धेरै गीत भजनहरू लेखेँ, दुईवटा गीत भजनहरू रेकर्ड गराएँ। गणेशजीको भजन, भगवतीको भजन रेकर्ड गराएँ। शैलेश्वरि मन्दिर डोटी जिल्लाको सिलगढीमा अवस्थित छ। परापूर्वकालमा भगवान् शिव र पार्वतीको बिहा भए पश्चात भगवान् शिव र पार्वतीहरू बिहा गर्ने यस ठाउँमा आउनुभएको थियो। यस ठाउँलाई चन्दनगिरीको पर्वतको नामबाट पनि चिनिन्छ। यो नाम चिनिन्छ। यो पर्वत नाम चन्दनगिरी नामकोबाट चिनिन्छ। शिव पार्वतीको बिहा भइसकेपछि शिव पार्वतीलाई नदेखेर ब्रह्मा विष्णु महेशहरूको इन्द्रादि देवताहरू खोज्दै खोज्दै यस ठाउँमा आइपुग्नुभयो र देवताहरूलाई देखेर भगवती दुर्गा माता, पार्वती माता शिलामा परिणत भएर शिलामा लुक्नुभयो। कसै कसैले शिलामा परिणत भएको भन्छन्, कसै कसैले शिलामा लुक्नु भएको भनेर भन्छन्। जे भए पनि एउटा शिलामा प्रविष्ट हुनुभयो माता भगवती दुर्गा देवी पार्वती भयो र भगवान् शिवले इसारा गरे अनुसार देवताहरूले भगवतीको स्तुति गान गर्न सुरु गर्नुभयो। स्तुति यस प्रकार छ। प्रमोवाच नमामि गिराज कर्मणा गिरिन्द्रजया यादेव दैत्य किन्नरै नरै परिचित भुक्दै विभूति सुरेश विश्वास। यो स्तुतिगान धेरै लामो छ र देवताहरूको यस स्तुतिगानबाट प्रसन्न भएर भगवती माताले सिंहमा चढेकी, करोडौँ सूर्यको बराबर तेज भएकी, विशाल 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 दिव्य तेजले युक्त भएकी यस्तो रूपमा दर्शन दिनुभयो। यस्तो रूपमा दर्शन दिनुभयो। भगवती माता शिलादेवी, शैलेश्वरी शिलादेवीको नामबाट पनि चिनिन्छ। शिला भनेको पत्थर र अथवा शिला भनेको पत्थर अथवा देवी त्यसमा बास गरेको हुनाले, शिलामा बास गरेको हुनाले शिलादेवी अथवा शैलेश्वरी नाम रहनुभयो। शैलेश्वरी नाम रहनुभयो। यस शैलेश्वरी मन्दिरमा भगवतीको नित्य पूजा हुन्छ, साँझ आरती हुन्छ। भगवतीको नित्य पूजा हुन्छ, साँझ आरती पूजा हुन्छ। र वर्षमा 3 पटक जेठ पूर्णिमा, माघ शुक्ल वर्षमा दुईचोटि जेठ पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमा 3 दिनमा भगवतीको नामबाट हवन हुने काम गर्छ। र कार्तिक शुक्ल पूर्णिमामा भगवतीको जाँच बनाउने चलन हुन्छ। गाँच बनाएर भगवतीको प्रतिमा बनाएर सहरको वरिपरि घुमाउने चलन पनि छ। सहरको वरिपरि चलाउने गर्छ। र साउनको महिनामा दसैँमा शिवरात्रिमा भगवतीको यस मन्दिरमा धेरै ठुलो भक्तजनहरूको धेरै ठुलो भिड लाग्दछ। भक्तजनहरूको धेरै ठुलो भिड लाग्दछ। र यसलाई परापूर्वकालदेखि वशिष्ठ गोत्रका भट्ट पुजारीहरूले पूजा गर्दै आएका छन्। स्थानीय भट्ट पुजारीहरूले पूजा गर्दै आएका छन्। साउनको महिनामा शिवजीको नामबाट रुद्री पाठ लगाउने, काम पनि गरिन्छ। दसैँमा भगवतीको नवरातभरि 9 दिनसम्म भगवतीको भव्य पूजा हुन्छ र माघ शुक्ल पूर्णिमामा स्वस्थानी सुरु भई हुने अन्तिम बेलामा स्वस्थानी व्रतको अन्तिम व्रत समाप्त हुने बेलामा ठुलो ठुलो हवन हुने काम गर्छ र 12 वर्षमा एकचोटि कोटी होम पनि लाग्ने गर्छ। प्रत्येक 12 वर्षमा एकचोटि माघ शुक्ल पूर्णिमामा कोटी होम लाग्ने गर्छ र त्यस बेलामा देश विदेशबाट धेरै भक्तजनहरू भगवतीको दर्शन गर्न आउनुहुन्छ। भगवतीको दर्शन गर्न आउनुहुन्छ। भगवतीको दर्शन गर्न आउनुहुन्छ। यस ठाउँलाई चन्द्रगिरी पर्वत हुन्छ। दिपायलदेखि डोटी जिल्लाको दिपायलदेखि खप्तड मालिकासम्मको ठाउँलाई चन्द्रगिरी नामको पर्वतबाट पनि चिनिन्छ। यी शैलेश्वरी मन्दिर र ब्रह्मादि देवताहरूले स्तुति गान गरिसकेपछि भगवान् शिवले पनि प्रेमवश भएर त्यसै शिलामा प्रविष्ट हुनुभएको हुनाले अर्धनारीश्वर स्वरूप शिव पार्वतीको दुईटै पूजा हुन्छ। अर्धनारीश्वर शिव पार्वतीको दुईटै पूजा हुन्छ। र भगवान् रामले पनि त्रेतायुगमा रावण आदि राक्षसहरूलाई मारिसकेपछि भगवतीको दर्शन गर्न आउनुभएको भनेर शैलेश्वरी महात्मा शिव स्कन्द पुराणको मानव स्कन्दमा शैलेश्वरी क्षेत्रको बारेमा विशेष महत्त्व तथा प्रकाश पारिएको छ। एउटा निर्धन सोमशर्मा ब्राह्मणले भगवतीको 3 महिनासम्म कठोर मन्त्र जप गरी तपस्या गरी शिव पार्वतीले दर्शन दिनुभएको र अष्टसिद्धि प्रदान गर्नुभएको भन्ने कुरा पनि वर्णन गरिएको छ। शैलेश्वरी मन्दिर आफै प्रकट भएकी हुनाले यसको देश विदेशमा अहिले आएर खुब प्रचार प्रसार भइराखेको छ। अहिले आएर खुब प्रचार प्रसार भइरहेको छ। अब म भगवतीको नामबाट लेखेको भजनको एउटा रेकर्ड भएको भजनको सानो टुक्रा सुनाउँछु। न भक्ति भयो मेरो मनमा, न शक्ति छ मेरो तनमा, म तिमीलाई के चढाउन सक्छु, म तिमीलाई के भन्न सक्छु, हे मा, हे मा। जिन्दगीभरि मैले न तिम्रो नाम लिएँ, उन्माद भई जीवनमा न कहिले होसमा आए, आखिरमा जे भए पनि तिम्रै शरणमा आए, जे जस्तो ठान्छौ गर तिम्रै ध्यानमा रमाए। हे मा, हे मा। भन्दछु अज्ञानी माता, पापी पनि भए म, कुन गति होला र मेरो गन्तव्यको बाटो बिराए, तिमी नै त छौ जगतमा दयाले भरिएकी, जिन्दगीभरि तिमीलाई भज्छु मन एक चित्त पारी। हे मा, हे मा। भगवतीको दर्शन गर्नुभन्दा अगाडि वरिपरिका देवताहरूको थानहरूको, गणेशजीको, हनुमानजीको, गौरी देवताको र कालिका स्थानको पनि अगाडि दर्शन गर्नुपर्ने भनेर प्रकाशित गरिएको छ। भगवतीको दर्शन गर्नुभन्दा अगाडि चण्डेश्वर काल कालिकाको भगवत दर्शन गर्नुपर्ने पनि भनिएको छ। भगवती माता, शैलेश्वरी माता, शिलादेवी यस जगतको आदि शक्ति हुन्। आदि शक्ति र भगवतीको स्वरूपमा ब्रह्मा विष्णु महेश पनि प्रकट भएका भनेर देवी महात्म्यमा उल्लेख गरिएको छ। देवी महात्म्यमा उल्लेख गरिएको छ। ओमकार स्वरूपिणी भगवती दुर्गा आदि शक्ति हुनुहुन्छ र सबैको पाप नाश गर्ने, सबैलाई मुक्ति दिने, मोक्ष गराउने, मोक्ष दिने, मुक्ति दिने यदि शैलेश्वरी माताको दर्शन गरेबाट धेरै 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 सफलता मिल्छ, मन शान्ति हुन्छ, मन शान्ति हुन्छ। र मरेपछि भगवतीको धाममा मिल्छ भनेर पनि भनिएको छ। भगवती शैलेश्वरी माताको दर्शन गरेपछि मुक्ति मिल्ने कुरा पनि हो उल्लेख गरिएको छ। म मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म धेरै धार्मिक भिडियोहरू लिएर आउँछु। रामको, कृष्णको, शिवजीको, विष्णुको, सूर्यको, लक्ष्मीको, सरस्वतीको, हनुमानजीको सबैको भिडियो लिएर आउनेछु। मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यति भन्दै म आफ्नो दुई वचनहरू यही अन्त्य गर्छु, यही भन्दै अन्त्य गर्छु। नमस्कार।